नमस्कार, हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सदाझैँ आज पनि म दैनिक राशिफल, शुभ साइत, शुभ लाभ, अमृत बेला र राहुकाल समयबारे जानकारी लिएर उपस्थित भएको छु। 2079 साल असोज 10 गते सोमबारको दिन घटस्थापनाको दिन पनि रहेको छ। यसै दिनको वरिपरि रहेर म आज प्रस्तुत गर्न गइरहेको छु। सुरुमा आजको संक्षिप्तमा पञ्चाङ्गबारे जानकारी गराउँदैछु। मिति 2079 साल असोज 10 गते सोमबार, इस्वीसंवत सेप्टेम्बर 26 तारिक सन् 2022, शालिवाहनीयशाके 1944, नेपाल संवत् 1142, नल नामको संवत्सरः रहेको छ। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। शरद ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार आश्विनशुक्ल अर्थात् दुर्गा पक्ष सुरु भएको छ। यस्तै सौरमान अनुसार आज आश्विनशुक्ल दुर्गा पक्षको प्रतिपदा तिथि रहनेछ। नक्षत्रमा उत्तराफाल्गुनी, विष्कुम्भादि योगमा शुभ, करणमा किंष्तुध्न, आनन्दादि योगमा श्रीवत्स रहेको छ। सूर्य कन्या राशिमा रहनेछन्। यसै गरी चन्द्रमा पनि कन्या राशिमै रहनेछन्। दिनमान 30 घटी 0 पलाको रहेको छ भने अर्थात् 12 घन्टा 5 मिनटको दिनको समय रहेको छ। सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रहेर बिहान ठिक 5 बजेर 54 मिनटमा मित्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5 बजेर 54 मिनटमै हुनेछ। आजको दिन घटस्थापना अर्थात् दसैँको जमरा राख्ने दिन रहेको छ। पञ्चाङ्गबारे यो संक्षिप्त जानकारीसँगै अब म तपाईँहरूलाई राशिफलबारे जानकारी गराउँदैछु, त्यो पनि संक्षिप्तमा रहेको छ। सुरुमा मेष राशि। मेष राशिका लागि आज नयाँ ज्ञान सिक्ने मौका रहेको छ। पढाइमा प्रगति हुनेछ। व्यवसायका लागि यात्राको सम्भावना पनि रहेको छ। दाम्पत्य सुखले तपाईँको मन प्रफुल्लित हुनेछ। आम्दानी पनि प्रशस्त हुने समय रहेको छ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। आतिथ्यपूर्ण सम्मान पाउनुहुनेछ। प्रेम र मित्रताको बन्धन पनि कसिने समय रहेको छ। कामका लागि अनुकूल समय रहेको छ। तपाईँ नयाँ कामको थालनी आज गर्न सक्नुहुनेछ। बिना प्रतिस्पर्धा तपाईँको काममा फाइदा हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्ने समय रहेको छ भने नयाँ कामको थालनीका लागि केही समय पर्खनुपर्ने रहेको छ। आफैले गरेका निर्णय कार्यान्वयन गर्नमा समस्या पर्ने देखिन्छ। आफन्तका बीचमा खटपट, चिन्ता, शङ्का उब्जने समय रहेको छ। परिवारभित्र पनि मनमुटाव बढ्ने योग देखिन्छ। मान्यजनको सुझावलाई सिरोपर गर्नाले तपाईँलाई फाइदा हुन सक्नेछ। आमा अथवा घरकी वृद्ध स्त्रीको स्वास्थ्यमा समस्या आउन सक्छ, त्यसमा तपाईँले ध्यान पुर्याउनु पर्ने देखिन्छ। अब तेस्रो राशि मिथुन राशि। आज समयमा होस नपुग्नाले गरिरहेका काम रोकिन सक्छ। अवसरको खोजीमा अब असाध्यै दौडधुप गर्नुपर्ने समय रहेको छ। फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ, कलह हुन सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू अर्थात् आरोप लगाउनेहरू पनि सक्रिय हुनेछन्। धेरै लगानी पछि मात्र कमाई थोरै कमाई हुनेछ। होसियारीका साथ आजको काम सम्पन्न गर्नुपर्ने समय रहेको छ। चौथो राशि कर्कट राशि। आज पनि समय शुभ छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँको रुचि बढ्नेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। विभिन्न अवसरले पछ्याउनेछ। शत्रुहरू आफै किनारा लाग्नेछन्। चुनौतीलाई चिर्दै काम बनाउन सकिने समय आज रहेको छ। व्यापार लगायत आर्थिक क्षेत्रमा लाभ हुने मौकाहरू रहेका छन्। प्रतिस्पर्धामा पनि तपाईँ विजयी हुनुहुनेछ। यसअघि रोकिएका काम आजदेखि पुनः सुचारू हुनेछ। अब पाँचौँ राशि सिंह राशि। आज पनि समय त्यति शुभ रहेको छैन। आजको प्रयत्न निष्फल जस्तै हुनेछ। आश्वासन बाँड्नेहरूले तपाईँलाई झुक्क्याउन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर मात्रै अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ। पशुधन र जमिनबाट सामान्य किसिमको लाभ हासिल हुन सक्नेछ। विगतका निर्णयले आजको काम बिग्रन सक्ने देखिन्छ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। बेसुरमा वचन दिने बानीले तपाईँले आज दुःख पाउनुहुनेछ, हैरान बेहोर्न पर्नेछ। अब छैटौँ राशि कन्या राशि। आज पनि समय राम्रो रहनेछ। सानो प्रयासले भाग्य निर्माण गर्न सकिने समय रहेको छ। सङ्गी साथी र सहयोगीको मद्दतले बिग्रने लागेको काम आज बन्ने देखिन्छ।
रोकिएका काम समेत आज पूर्ण हुनेछ। नयाँ काम र जिम्मेवारी हात पर्ने मौका रहेको छ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै काममा मन जानेछ। गरेको कामबाट तपाईलाई प्रशंसा मिल्नेछ। दीर्घकालीन फाइदाका लागि मेहनत र परिश्रम गर्ने समय आज रहेको छ। अब सातौं राशि तुला राशि। आज पनि समय राम्रो रहेको छैन। आफन्त व्यक्तिसँगै विवाद पर्ने सम्भावना त्यत्तिकै छ। मानसिक चञ्चलपनले पेसागत हानि हुने सम्भावना पनि त्यत्तिकै रहेको छ। साढे साती ग्रहको प्रभावले समय कष्टप्रद, अनावश्यक भ्रमण, आत्मीयजनबाट धोका पाउनुहुनेछ। त्यसैले हरेक कार्यमा तपाईँ सतर्क हुनु आवश्यक छ भने समय खराब रहेकाले आज भ्रमण, धन लगानी, महत्त्वपूर्ण राजनीतिक निर्णय पनि नगर्दा राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। आज पनि समय राम्रो छ। मुद्दा मामिलामा तपाईँको विजय सुनिश्चित रहेको छ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग रहेको छ। अधिकारका लागि केही समय सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। प्रतिस्पर्धीहरूले तपाईँलाई अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि हातमा गइसकेको अवसर जोगाउन तपाईँलाई मुस्किल पर्नेछ। सहयोगीहरू जुट्नाले रोकिएका काम सजिलै सम्पादन हुनेछन्। सानो प्रयत्नले पनि ठुलो काम सम्पादन हुने समय रहेको छ। अब नवौँ राशि धनु राशि। आज पनि समय मध्यम खालको छ। गर्न खोजेका केही काम सफल, केही असफल हुनेछन्। तैपनि कडा परिश्रम गर्नुभएमा निश्चित रूपमा तपाईँ फाइदामा हुनुहुनेछ। तपाईँ महिला पुरुष जे भए पनि आज नराम्रो आरोप लाग्न सक्छ, त्यसबाट तपाईँ सतर्क हुनुपर्नेछ। कसैसँग लेनदेन कारोबार गर्दा पनि सतर्क हुनुपर्नेछ। समय मध्यम रहेकाले टाढाको यात्रामा पनि त्यति राम्रो उपलब्धि नहुने देखिन्छ। अब दशौं राशि मकर राशि। आज पनि समय भरपर्दो रहने छैन। चिसो र झाडा पखालाले तपाईँलाई दुःख दिने सम्भावना छ। खानपिनमा ध्यान पुर्याउनुहोला। त्यसकारण पानी उमालेर मात्रै पिउनुहोला। पिसाब सम्बन्धी रोग देखा पर्न सक्छन्। एकपटक स्वास्थ्य जाँच गराउनु नै राम्रो हुनेछ। आज गरेको लगानीबाट तपाईँलाई नोक्सानी हुन सक्छ। त्यसकारण लेनदेन, व्यापार सबै कार्यमा विशेष ख्याल गर्नुहोला। आज यात्रा पनि नगर्नुहोला। अब एघारौँ राशि कुम्भ राशि। आज पनि समय राम्रो रहेको छैन। स्वास्थ्यको हिसाबले खराब रहेको छ। घुँडा दुख्ने, शरीर दुख्ने, रुगा खोकीले तपाईँलाई हैरान पार्ने अवस्था रहेको छ। त्यसकारण उमालेको पानी पिउने, तातो खाना खाने, शरीरलाई चिसोबाट जोगाउनु नै राम्रो हुनेछ। आफूले गरेका काममा चित्त बुझ्ने छैन। शरीरको कुनै पनि अङ्ग दुख्ने, चोटपटक लाग्ने सम्भावना रहेको छ। यात्रामा पनि तपाईँ विशेष सतर्क हुनुपर्दछ। अब अन्तिम राशि मीन राशि। समय राम्रो रहनेछ। व्यावसायिक यात्राको सम्भावना देखिन्छ। मनज्ञ आम्दानी हुनेछ। विभिन्न भौतिक साधन जुट्न सक्छ। नयाँ सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान तपाईँले पाउनुहुनेछ। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। तपाईँ सक्रिय रहेर काम गर्नुहोला। प्रेमी प्रेमिका बीचमा सुमधुरता, सामिप्यता प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव पनि तपाईँलाई आज प्राप्त हुन सक्नेछ। दर्शकवृन्द, राशिफलसँगै अब म तपाईँहरूलाई आजको शुभ साइत, विशेष गरी यात्राको साइतबारे जानकारी गराउनेछु। आज सूर्य कन्या राशिमा छन्, चन्द्रमा पनि कन्या राशिमा छन्। त्यसैले आज दक्षिण दिशाको यात्रा अत्यन्तै महत्त्वपूर्ण रहनेछ। पूर्व दिशाको यात्रामा भने तपाईँलाई गाह्रो हुन सक्छ। आज पूर्व दिशाको पनि यात्रा बाध्यतावश गर्नै परेको छ भने अमला वा सक्खर मुखमा राखेर अथवा खाएर यात्रा शुभारम्भ गर्नुभएमा तपाईँलाई दोष लाग्ने छैन। साइत ध्यानपूर्वक पुर्याएर, ध्यान रितपूर्वक पुर्याएर मात्रै गर्नुहोला। अब आजको शुभ लाभ र अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:50 देखि 7:22 अमृत बेला रहनेछ। आजको दिन अमृत बेलाबाटै शुभारम्भ हुँदैछ। अमृत बेला आजको दिनमा दुई पटक परेको छ। बिहानमा 7:22 देखि 8:54 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला हो। त्यस्तै बिहानमा 8:54 देखि 10:25 शुभ बेला रहनेछ। यसै गरी बिहानमा 10:25 देखि मध्याह्न 11:57 रोग बेला, मध्याह्न 11:57 देखि दिनमा 1:29 उद्योग बेला रहनेछ। यसै गरी दिनमा 1:29 देखि 3 बजेसम्मको समय चर बेला रहनेछ। दिनमा 3 बजेदेखि 4:32 समय भने लाभ बेला रहनेछ। यसै गरी साँझ 4:32 देखि 6:04 समय पुनः अमृत बेला रहनेछ।
यसमा चरभन्दा शुभ बेला राम्रो हुनेछ। शुभ बेलाभन्दा लाभ बेला अझै राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो बेला हुनेछ। त्यसैले तपाईँ जे काम गर्दै हुनुहुन्छ शुभ, लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7 बजेर 30 मिनटदेखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, महत्त्वपूर्ण निर्णय, नयाँ कामको थालनी केही पनि नगर्नुहोला। तपाईँ जे काम गर्दै हुनुहुन्छ यो राहुकाल समयलाई छरेर मात्रै गर्नुहोला। हवस् त दर्शकवृन्द, आजको राशिफल, शुभ साइत, शुभ लाभ, अमृत बेला, राहुकाल समयबारे जानकारी यति नै। भोलि अर्को प्रस्तुति लिएर उपस्थिति हुने छु। आजलाई बिदा चाहन्छु। तपाईँ Hari Ganesh YouTube TV channel हेर्दै गर्नुहोला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नमस्कार।